आमा, आज हजुर हाम्रो घरमा पनि जानुपर्छ है।
अब आइहालेँ, सबैलाई भेटघाट गर्छु नि। अब
आमा, किन छक्क पर्नु भएको? को हुन् र तिनीहरू?
त्यही त हो नि, महादेवको स्वास्नी।
महादेवको स्वास्नी रे? कस्ती रहेछ आफ्नो बुढा हुँदा हुँदा अर्काको अँगालोमा। यिनीहरूले के के गर्दो रहेछ, हामी लुकेर हेरौँ न।
तपाईँ ठिक त हुनुहुन्छ नि? किन रुख चढ्नु भएको?
आमाले अम्बा खान मन लाग्छ, लिएर आऊ है भन्नुभएको थियो र अम्बा टिप्न रुख चढाएको थिएँ सर, चिप्लेर लडेँ। हजुरले नसमाउनु भएको भए आज मेरो हात खुट्टा भाँचिन्थ्यो होला। धन्यवाद है सर।
ल ल ल, अबदेखि आफ्नो ख्याल गर्नु है।
हस् सर, हस्।
हस्।
आमा, यस्तो चरित्रहीन केटीलाई कसरी बुहारी बन्नुहुन्छ? अब यसले गरेर तपाईँको यो गाउँभरि बदनाम हुने भयो।
त्यही त। आयो, आइ, आइ।
आमा, घरतिर पो गई त, यसलाई घर जान दिने?
पख्नु, म यसलाई घर जान दिन्छु, घर पुग्नै दिन्न नि। खबरदार!
के भयो आमा?
ओए, लाज पचाएर अझ के भयो आमा भन्छेस्? मेरो सोझो छोरोलाई धेरै फास्लाङ फुस्लुङ पारिस् होला। अब म आइसकेँ, अब सक्दिनस्, कुरो बुझिस्? ओइ नक्चरी, तँलाई लाज लाग्दैन? मेरो सोझो छोरालाई फास्लाङ फुस्लुङ पारेर गाउँभरिको केटाहरूसँग अँगालो हाल्दै हिँड्नलाई? तँ जस्तो चरित्रहीन केटीलाई म आफ्नो बुहारी मान्न सक्दिनँ, बुझिस्?
आमा, हजुरले मलाई बुहारी माने पनि नमाने पनि म त हजुरलाई मेरो श्रीमानकी आमा, मेरो पनि आमा नै हुनुहुन्छ भन्ने सम्झेर आफ्नै आमा मान्छु। आमा, बिहान हजुरले मलाई अम्बा खान मन लाग्छ, अम्बा भेट्यो भने ल्याइदेऊ भन्नुभएको थियो। त्यहाँ तल अम्बाको रुख देखेर अम्बा टिप्न चढेको थिएँ, म रुखबाट लडेँ। अनि त्यही बेलामा हाम्रो ठेकदार साहब आउनुभएछ, मलाई उठाउनु भयो। सायद हजुरहरूले त्यही दृश्य देखेर मलाई गलत बुझिरहनु भएको छ। बिन्ती छ आमा, मलाई यसरी गलत नसोच्नुहोस्। म तपाईँले सोचे जस्तो गलत केटी होइन।
My lord, यो केटीले कस्तो इमोसनल ब्ल्याकमेल गर्न जाने कि। आमा, यसको कुरामा विश्वास नगर्नुहोस् है।
हामी सासु बुहारीको बिचमा बोल्ने तपाईँ चाहिँ को हो नि?
म महादेवकी प्रेमिका हुँ। तँलाई भन्दा पहिला महादेवले मलाई माया गर्थ्यो।
नानी, यो त ढली त, अब के गर्ने?
केही नगर्ने, यसको गल्ती छ, त्यही भएर यसले ढलेको नाटक गरे कि। अब हामी घर जाने, जाउँ आमा।
हो र?
जाउँ, हिँड्नुहोस्।
ल हिँड त, हिँड। नानी, त्यो केटीलाई हामीले ढलेकै ठाउँमा छोडेर ठिक गऱ्यौँ त भने।
एकदम ठिक गर्यो मामा, त्यस्ती केटीलाई गर्ने व्यवहार यस्तै हो।
महादेले कस्ती चाहिँ केटीलाई बिहे गरेछ त ल हेर।
त्यही त आमा, यो कान्छी हो कि के भन्ने केटीको चर्ती कला सब मादेलाई सुनाएर यी दुईटालाई छुट्टै हाल्नुपर्छ।
छुटाउन त छुटाउने नानी, तर चर्ती कला सुनाएर विश्वास गर्ने खालको छैन मेरो छोरो, उसलाई त प्रमाणै चाहिन्छ। अघि हाम्रो बुद्धि पुगेन नि, त्यो केटाको अँगालोमा हुँदाखेरि त्यसको भिडियो खिच्नु पर्थ्यो क्या। अनि यी हेर मादे तेरो स्वास्नीको चर्ती कला भन्न पाएको भए त्यसले पनि उत्तिखेर स्वास्नी छोडी पो हाल्थ्यो कि।
उप्स, बिग मिस्टेक, मेरो दिमाग पनि कहाँ गएको होला। आजलाई जे भयो भइहाल्यो आमा, अब त्यो कान्छी कहाँ कहाँ जाँदै रहेछ याद राखौँ। त्यसपछि कोही केटासँग बोलेको देख्ने बित्तिकै भिडियो खिचौँ, त्यो मादेलाई लगेर देखाइदिउँ, त्यसपछि त छोडिहाल्छ नि।
छोड्न त छोड्छ नि, त्यसले छोडेपछि तिमीले बिहे गर्नुपर्छ मेरो छोरासँग, फेरि अर्का बुढो भनेर नमान्ने हो कि।
किन नमान्नु नि आमा, त्यति सोझो आफूले बच्चादेखि माया गरेको मान्छे पाउँदा पनि मान्दिनँ होला त।
त्यसो भए म ढुक्क भएँ। अब म मेरो छोरालाई त्यो कान्छीबाट छुटाउने कोसिस गर्छु।
तपाईँको यो कोसिसमा म पनि साथ दिन्छु आमा। जाउँ।
ल हिँड हिँड।
हाम्रो कान्छी के भयो कि होली? अस्ति नै आउँदाखेरि मैले छोरी दसैँमा अलि चाँडै आइज, तिहारसम्म बस्ने गरी आइज है नानी भन्दा हुन्छ आमा भनेर भन्थे। अब आज पूर्णेको दिन भइसक्यो, आउँदिन। न उसले फोन गर्छे, न आउँछे, न यताबाट फोन लाग्छ। के भयो होला? एकान्छ दिदीलाई फोन गर्न।
दिदीलाई नै त गरेर लाग्दैन।
गरेको गरे गर्न।
के गर्नु, मान्छे बिग्रेपछि के लाग्दो रहेछ र? हुँदा हुँदा यो कान्छी ठेकदारको यादमा पागल भएर बाटो बाटोमा सुत्न थालिछ। नपत्याए हेर्नुहोस् त यहाँ। के गर्नु, यसरी बाटोमा मान्छेले सुतेको देख्यो भने के भन्लान्? उठाइदिनु पर्यो। ए कान्छी, कान्छी, ए कान्छी, के भएछ यसलाई? कान्छी के भयो, के भयो भन्न भन्।
केही भएको छैन दिदी।
नाटक गर्छे, यसरी बाटो बाटोमा सुती हिँड्न लाज लाग्दैन? धन्न मैले देखेछु, अरूले देखेको भए के भन्थे?
कस्तो चक्कर लागे जस्तो भएको थियो दिदी, ढलेछु म, बाटामा सुते होइन दिदी।
के भएर ढलेको त त?
खै थाहै छैन। धन्यवाद है दिदी, हजुरले उठाइदिनु भयो। आया।
ल ल राम्ररी जा, उठ, ल राम्ररी जा है। के हो के हो, यसको त म त कुरै बुझ्न सक्दिनँ।
ए दिदीले के गरिरहनु भयो होला? फोनै लाग्दैन।
म मादेकी प्रेमिका हुँ। तँलाई भन्दा पहिला मादेले मलाई माया गर्थ्यो।
आमा, दिदीको फोन लाग्यो।
हेलो हेलो कान्छे, ए निठुरी बोल न आफू फोन गर्छे न हामीले फोन गर्दा बोल्छे। के भएको होला यो केटीलाई? बोल न बोल कान्छे। ओह,
हजुर आमा।
तँ रोइराखी जस्ती छेस्, भन के भयो?
केही भएको छैन आमा।
तेरो फोन नलाएर हामीलाई कस्तो चिन्ता भइरहेको थियो। अनि दसैँ त सकिन लाग्यो त, कहिले आउँछिस्?
म आजै आउनु लाग्छु आमा।
त्यसो भए हिँडिहाल्न त छोरी, फेरि गाडी पाइँदैन। यस बेला भइसक्यो, छिटो हिँडिहाल।
हस् हस्, ल राख्नु।
कान्छी आउने भए, कान्छी आउने भए, आज कान्छी आउने भए, मेरी छोरी आउने भए।
मेरो नि त दिदी आउने हो नि।
मेरो जीवनमा किन यस्तो भइरहेछ? अब त सासु आमा आउनुभयो, केही सहज होला कि भनेर खुसी भएकी थिएँ, तर झन् पीडामाथि पीडा थपियो। बुढाकै लागि भनेर आफ्नो बुवा आमा सबै बिर्सेर दुःख गरेर बसेँ, तर आज
तिमीहरू केटाकेटीमा नि यस्तै मिलेर बस्थ्यौ, मलाई कस्तो आनन्द लाग्थ्यो। मैले त त्यही बेला तिमीलाई बुहारी बनाउन सोचिसकेका थिएँ। के गर्नु यी, यसले बुद्धि बिगारिहालेछ।
बुढा त्यो केटीसँग बस्दा मेरो मन किन यसरी जलिरहेको छ? म यो सब हेरेर यहाँ कसरी बसौँ? बुढा यसै गरी खुसी हुनुहुन्छ भने म पनि उहाँको खुसीमा खुसी हुन सक्नुपर्छ। जान्छु अब माइत।
कान्छी, तिमी आयो? ऊ मेरो बच्चा बेलाको साथी आरती।
हाई। कस्तो सन्का बुढी यार तेरो, हाई गरिरहेको छु रिप्लाई नै छैन त।
त्यही त भने नि।
आमा, म माइत जान लागेको, उहाँको राम्रो ख्याल गर्नुहोस् है।
हुन्छ हुन्छ, तिमी आरामले जाऊ, म यहाँ छँदैछु, म बाबुको हेरचाह गर्छु नि है।
म गएँ है, राम्रोसँग बस्नुहोस्।
कान्छी,
होइन कहाँ जानला, बस्न।
एकछिन हो, एकछिन।
माइत त जान लाग्यो भने बस न बस। आमा हेर्नुहोस् न पछि पछि गएको, अघि नै यसको बुढीको चर्तीकला यसलाई भनिदिएको भए त यसरी पछ्याएर जाने थिएन होला नि।
कहाँ नजानु, महादेलाई कुनै कुराको पनि प्रमाण भएन भने ऊ विश्वासै गर्दैन कसैको कुरा। अनि के भन्नु, मलाई थाहा छ नि यसको बानी।
कान्छी, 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 तिमी किन मसँग नबोलिकन हिँडेकी? पहिला त तिमी यस्तो गर्दैन थियौ त,
आज दसैँको टिकाको अन्तिम दिन रहेछ। आमाले फोन गरेर साह्रै गाली गर्नुभयो छिटो आइज भनेर। हजुरलाई त थाहा छँदैछ कति वर्ष भयो म दसैँमा माइत नगएको। यसपालि त हजुरलाई ख्याल गर्ने आमा हुनुहुन्छ। फेरि हजुरलाई बच्चैदेखि धेरै माया गर्ने तपाईँको साथी पनि आउनु भएको छ। त्यसैले म माइत जानु लागेँ कि। हजुर घर जानु है, म जान्छु ल।
अनि किन रोकी त? खुसी भएर जाऊ न त।
हस्,
कान्छी, अस्ति मैले गिटी कुटेर कमाएको पैसा तिमीलाई बाटो खर्च हुन्छ, लिएर जाऊ ल।
मलाई चाहिँदैन, मसँग छँदैछ नि। हजुरलाई केही खान मन लाग्यो भने खानु। राम्रोसँग बस्नु है, म गएँ ल।
बुढी भनेपछि त हुरुक्कै हुँदो रहेछ। मलाई त के लाग्छ थाहा छ, त्यो केटीले महादेवलाई मोहनी लगाएकी छ।
त्यही त भनेको आमा, पहिला त्यस्तो मसँग बोल्ने मान्छे अहिले बोल्दै बोल्दैन।
आयो आयो आयो, कहाँ हिँडिरहेको सकि नसकी। ल फेरि यहाँ चिसोमा नबस् न, यता आएर बस, आइज
होइन आमा, म भित्रै गएर आराम गर्छु।
बिस्तारै हिँड, हामी पनि भित्र जाउँ।
होइन आमा, खालि रिसाएको रिसाइ गर्छ। बाबा मम्मीले मलाई खोज्नु भयो होला, म जान्छु है आमा।
सुन न, बुहारी माइत गइहाली, तिमी यसो आउँदै जाँदै गर क्या, नजिकै हुन कोसिस गर न।
हुन्छ आमा, म आउँछु नि है, अहिले गएँ है।
ल है त, ल।
हवस् त आमा।
उफ, होइन यो मलाई के भइरहेको छ? वर्षौँपछि आमा आउनु भएको छ। आमा आउनु भएको खुसीमा भन्दा बढी कान्छी माइत गएकोमा बढी मन दुखिरहेको छ। घर जताततै सुनसान छ, मन कतै खुसी छैन। अब कहिले आउँछिन् होला मेरी कान्छी?
ए महादेव, के टोलाएर बस्यो भने? यतिका वर्षपछि आमा घरमा आएकी छे, यसो दुःख सुखको कुरा गर्नु। उसकी बुढी माइत गएपछि त लाटो कोसेरो जस्तो टोलाएर बस्छ। मैले भित्र खाजा बनाएको छु, आइज खान जाउँ। ल आइज आइज
कान्छीले भएको भए डोराएर लान्थिन्, आमाले त डोराउँदै नडोराइकन जानुभयो।
महादेव, आइज भने।
कान्छी अमिलो पिरो भनेपछि भुतुक्कै हुन्छ, त्यसलाई आउने बित्तिकै यो साँतेको भोटे खानिदिनु पर्छ। जा कान्छा भित्रबाट नुन खुर्सानी लिएर आइजा।
कहाँ आइपुगेको नि, कतिखेर आइपुग्छ? कान्छा त चाहिँ दिदीको बाटो हेर्दै गर है।
हस् आमा,
यसलाई खान मन लागिसक्यो जस्तो छ।
आमा,
कान्छी आइछ, कान्छी।
आमा तिमीले दिएको माया अपार छ, अमर छ
आमा,
सधैँभरिलाई।
हेर न, दसैँमा झन् चाँडै आइज छोरी भनेको त पूर्णिमा दिन आउँछ।
नरिसाउनु न आमा, कान्छु।
ले जाउँ अब, दिदीको झोला बोक्दै
दिनु ब्याग।
केही त छैन।
ले, के चाहिन्छ ले।
सधैँभरिलाई।
बस बस। ओह, तँलाई अमिलो मनपर्छ भनेर काटेर ठिक्क पारेर राखेको थिएँ, खाइहाल, तादिन्छ है।
कान्छु। आमा, अहिले म नखाने अमिलो, केही खानै मन छैन आमा।
के खाइस् त बाटोमा?
बाटोमा खाजा खाएको।
भित्र जा त, हेर त, भित्र गएर हेर्न जा।
को आछ? को छ कान्छु?
जो भयो नि हेर्नु न,
तपाईँहरू पनि आउनु न त।
ल
आऊ कान्छु। को रहेछ? बुवा, किन यसरी यहाँ लुकेर बस्नुभएको?
तँसित चित्त दुखेर नि छोरी, यसपालि चाहिँ के हुनाले आइस? पहिला पहिला त चाडबाडमा नि आउँदैन थिइस्, के गरी आइहालिस् भने पनि म जिल्ला पुगिसकेपछि आउँथिस्। तैँले मेरो साह्रै चित्त दुखाइस् छोरी। तेरो बाउको याद कहिले आएन? बाउको नि यस्तो लाग्दैन तँलाई छोरी। तँलाई मैले घरबाट अनुहार पठाउँदाखेरि माइतमै नआउनु भनेर त भनेको थिइनँ जस्तो लाग्छ। किन यसरी माया मारेकी छोरी?
बुवा, म मेरो बुवालाई कहाँ माया मार्न सक्छु र? हजुरलाई म धेरै सम्झिन्थेँ नि बुवा। माइत आउँदाखेरि पनि म आएको बेलामा हजुर घरमै हुनुहुन्थेन। आमाले काममा गइसक्नुभयो, जिल्ला गइसक्नुभयो भन्नुहुन्थ्यो। नरुनु न बुवा, के गर्नु, घरमा एक्लै छु, सबै काम आफैले गर्नुपर्छ। घर एक्लै छोडेर हिँड्न मिल्दैन, त्यही भएर धेरै माइत आइरहन पाउँदिनँ बुवा। म निष्ठुरी भएको होइन, मन नदुखाउनु है बुवा।
होइन, बाउ छोरी गन्थन मात्रै गरेर बसिरहने कि छोरीलाई टिको लगाइदिने? आज त अन्तिम दिन हो नि दसैँको, आजको दिन गएपछि त सक्यो दसैँ। टिको लगाइदिनु छोरीलाई।
लगाइदिइहाल्छु नि, जाऊ न त टिका सार्दम लिएर आऊ।
म ल्याउँछु,
ल्याऊ ल बस।
ल्याएँ ल्याएँ। ल
ए दुर्गे माता, ए परमेश्वरी, मेरो छोरीलाई सधैँ कृपा गर, सधैँ आशीर्वाद देऊ, दुःख कष्ट विघ्न बाधा सब हटाइदेऊ परमेश्वरी।
राम्रो होस्।
मलाई नि दिदीसँगै टिका लगाइदिनु न।
कति टिका लगाइदिए भन्छ नानी यसले। टिकाको दिनदेखि हिजोसम्म टिका लगाइदिए लगाइदिएछ, त्यो टिका लाउन आयो भने बसिहाल्छ।
ल चुप लाएर बस।
लाटो, तँलाई मराइदिन्छु
ल दुर्गा माता, हाम्री छोरीलाई सधैँ कृपा गर, सबैको प्यारी बनाइदेऊ, सधैँ शुभ आशीर्वाद देऊ।
ल अर्को साल त ज्वाइँ पनि सँग लिएर आउनु, विदेश जानुभएको छ, ज्वाइँलाई बोलाउनु, टिकामा ज्वाइँ छोरी राखेर टिका लाउन पाइयोस्, अनि नाति नातिनी छेउछाउमा टिका लगाइदिन पाइयोस्।
आहा, हस्, हाम्री छोरीको घर पनि राम्रो होस्, सबैले माया गरून् छोरीलाई, सबैको प्यारी बन्न सकेस् छोरी।
ल
सबैको प्यारी बन्ने त मेरो भाग्यमै छैन जस्तो लाग्न थालिसक्यो बुवा। जसको जति नै सेवा गरे पनि कसैले मलाई बुझ्दैनन्। हजुरले दिएका यी आशिषहरू मेरो जीवनमा उल्टो भइरहेका छन् बुवा।
दक्षिणा दिनु छोरीलाई, दक्षिणा।
दिन्छु ल छोरी, ल ल।
ए छोरीलाई दक्षिणा। ल भाग्यमानी हुनु, वर्षेनी अलि चाँडै आउनु, ज्वाइँ लिएर आउनु, नाति नातिना लिएर आउनु। अब चाहिँ है।
अब त ल्याउनु परिगयो नि।
के भयो तँलाई?